समाजवादीले समर्थन गर्ने भएपछि बागमती प्रदेश सरकारका मुख्यमन्त्री जमकटेल विश्वासको मत पाउने निश्चित। एकीकृत समाजवादीलाई सुदूरपश्चिम सरकारको नेतृत्व दिन सत्तारूढ दलबीच सहमति। परराष्ट्र मन्त्री श्रेष्ठ उत्तरी छिमेकी चीनको भ्रमण सकेर स्वदेश फिर्ता। 14वटा सीमा नाका सञ्चालनमा ल्याउन चीन सरकार सकारात्मक भएको भनाई। प्याज निर्यातमा भारतले नीति परिवर्तन गरेपछि प्रत्यक्ष असर नेपाली बजारमा। जथाभावी मूल्य निर्धारण हुँदा उपभोक्ता चर्को मूल्य तिर्न बाध्य। दिल्लीका मुख्यमन्त्री केजरीवाललाई थप 15 दिन हिरासतमा राख्न अदालतको अनुमति। र टी20 सिरिजको तेस्रो खेलमा नेपालद्वारा आयरल्यान्डको टोली 3 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
एकीकृत समाजवादी पार्टीले समर्थन गर्ने भएपछि बागमती प्रदेश सरकारका मुख्यमन्त्री शालिग्राम जमकटेलले विश्वासको मत पाउने निश्चित भएको छ। केन्द्रीय सत्ता समीकरण फेरबदलसँगै कंग्रेसले गत फागुन 22 गते समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री जमकटेलले आज विश्वासको मत लिन लाग्नु भएको हो। त्यसका लागि अहिले प्रदेशसभाको बैठक बसिरहेको छ। केन्द्रमा भएको सहमति अनुसार एकीकृत समाजवादीका मुख्यमन्त्री जमकटेललाई विश्वासको मत दिन तयार भएको नेताहरूले बताएका छन्। 110 सदस्यीय बागमती प्रदेशसभामा बहुमतका लागि मुख्यमन्त्री जमकटेललाई 56 जना सांसदको समर्थन आवश्यक पर्दछ। बागमतीमा एमालेका 27, माओवादीका 21, एकीकृत समाजवादीका 7 र हाम्रो नेपाली पार्टीका 2 जना सांसदको समर्थन मुख्यमन्त्रीलाई रहनेछ। बागमतीमा काङ्ग्रेसका 37, राप्रपाका 13 र नेपाल मजदुर किसान पार्टीका 3 जना सांसद छन्। काङ्ग्रेसले केही दिन अघि मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएको थियो। राप्रपा र नेमकिपाले विपक्षमा बस्ने निर्णय गरिसकेका छन्।
सत्ता गठबन्धन दलले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व एकीकृत समाजवादीलाई दिने सहमति गरेका छन्। बागमती प्रदेशमा पनि आलो पालोमा समाजवादीलाई मुख्यमन्त्री दिन दलहरू सहमत भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सत्ता गठबन्धनको बैठकले एकीकृत समाजवादीलाई सुदूरपश्चिम र बागमतीको नेतृत्व दिने सहमति भएको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। 52 सदस्यीय सुदूरपश्चिम प्रदेशसभामा कंग्रेसको 18, माओवादी 11, एमाले 10, नागरिक उन्मुक्ति 7, एकीकृत समाजवादी 4, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र एक एक सांसद छन्। यसअघि सत्ता गठबन्धनले सुदूरमा उन्मुक्तिलाई मुख्यमन्त्री दिने तयारी गरेको थियो। उन्मुक्तिमा चरम विवाद भएका कारण बहुमत पुर्याउने दावीसहित एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिने निर्णय भएको एक नेताले बताए। गठबन्धन दलका 25 र एक स्वतन्त्रलाई सरकारमा सहभागी गराई बहुमत पुर्याउने कसरत भएको छ। हाल कंग्रेसका कमल बहादुर शाहले सुदूरपश्चिम सरकारको नेतृत्व गर्नुभएको छ।
उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले कोभिड महामारीका कारण बन्द भएका नेपाल चीनबीच विद्यमान 14वटा सीमा नाकाहरू यथाशीघ्र खोल्न चीन पक्ष तयार भएको बताउनु भएको छ। चीन भ्रमण सकेर स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै परराष्ट्र मन्त्री श्रेष्ठले भन्नुभयो,
रसुवागढी, केरुङ, तातोपानी, झाङमुङ, एरी पुरान तथा नेचुङ लिची कोरला व्यापारिक नाकाहरू यसअगावै सञ्चालनमा आइसकेका छन्। कोभिड महामारीको कारण बन्द भएका नेपाल चीनबीच विद्यमान 14वटा परम्परागत व्यापार सीमानाकाहरू यथाशीघ्र खोल्न चीन पक्ष तयार भएको छ। यसबाट चीन सीमा नजिक बसोबास गर्ने नेपाली दिदीबहिनी तथा दाजुभाइहरूको दैनिक जीवन तथा व्यापार व्यवसाय सहज हुने अपेक्षा गरेको छु।
परराष्ट्र मन्त्री श्रेष्ठले नेपाल चीनबीच विद्यमान मैत्रीपूर्ण सम्बन्धका विविध आयाममा नियमित रूपमा उच्च स्तरमा छलफल गर्न संयुक्त आयोग गठनको विषयमा सकारात्मक प्रगति भएको बताउनुभयो। उहाँले बीआरआई सम्झौता कार्यान्वयनमा लैजाने बारे छलफल भएको समेत बताउनुभयो।
नेपाल चीनबीच विद्यमान मैत्रीपूर्ण सम्बन्धका विविध आयामहरूमा नियमित रूपमा उच्च स्तरमा छलफल गर्न नेपाल र चीनका परराष्ट्र मन्त्री स्तरमा एक संयुक्त आयोग Joint Commission at the level of Foreign Minister गठन गर्न दुवै पक्ष सकारात्मक भएका छन्। बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयन योजना बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई अन्तिम रूप दिई कार्यान्वयन गर्ने बारे छलफल भएको छ।
चीन भ्रमण गर्न चाहने नेपालीहरूलाई पनि चिनिया भिसा निशुल्क उपलब्ध गराउन अनुरोध गरेकोमा चीन पक्षले सकारात्मक जवाफ दिएको परराष्ट्र मन्त्रीको भनाइ छ। नेपाल भ्रमणमा आउने चिनिया पर्यटकहरूलाई नेपालले सन् 2016 देखि नै निशुल्क भिसा उपलब्ध गराउँदै आएको छ। परराष्ट्र मन्त्री श्रेष्ठ चैत 11 गते चीन भ्रमणमा जानुभएको थियो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाली बजारमा भारतीय प्याजको मूल्य प्रति किलो 90 देखि 95 रुपियाँसम्म पुगेको छ। स्वदेशमा उत्पादन भएको प्याजले बजारको माग धान्न नसक्दा छिमेकी मुलुक भारतबाट प्याज आयात हुँदै आएको छ। भारत सरकारले आफ्नो नीतिमा परिवर्तन गर्दै प्याज निर्यातमा कर लगाएपछि त्यसको प्रत्यक्ष असर नेपाली बजारमा परेको सम्बद्ध अधिकारीहरूले बताएका छन्। साथै व्यवसायीले जथाभावी रूपमा मूल्य निर्धारण गर्दा आम उपभोक्ताले महँगोमा प्याज किन्नुपर्ने बाध्यता छ।
नेपालमा उत्पादन भएको प्याजले बजारको माग धान्न नसक्दा झण्डै 90% प्याज छिमेकी मुलुक भारतबाट आयात हुने गरेको भन्सार विभागले जनाएको छ। हरेक वर्षको भदौ असोजपछि प्याजको अभाव सुरु हुने र दैनिक भान्सामा पाक्ने अधिकांश तरकारीलाई स्वादिलो पार्न अनिवार्य सरह मिसाइने प्याजको मूल्य पनि चर्को हुँदै जाने गरेको छ। आर्थिक वर्ष 2078-79 मा 27,59,38,000 रुपैयाँ मूल्य बराबरको 52,88,825 केजी प्याज भारतबाट नेपालमा आयात भएको भन्सार विभागको तथ्याङ्क छ। त्यस्तै आर्थिक वर्ष 2079-80 मा 11,74,04,000 मूल्य बराबरको 13,28,611 केजी प्याज आयात भएको भन्सार विभागले जनाएको छ। त्यस्तै चालु आर्थिक वर्ष 2080 को फागुनसम्ममा मात्रै 5,66,94,000 रुपैयाँ मूल्य बराबरको 3,69,263 केजी प्याज नेपाल भित्रिएको छ। यसरी हेर्दा वर्षौनी ठूलो मात्रामा भारतबाट प्याज नेपालमा आयात भएको प्रष्ट हुन्छ। भारतमा 1 केजीको 22 देखि 25 रुपैयाँ पर्ने प्याज नेपाली खुद्रा बजारमा आइपुग्दा उपभोक्ताले भने 90 देखि 95 रुपैयाँ प्रति केजी तिर्नु परेको उपभोक्ताको भनाइ छ। काठमाडौँमा बसोबास गर्दै आएका एकजना उपभोक्ता दोलखाका सुजन अधिकारी भन्छन्,
प्रतिदिन नै महँगी बढेको कारणले उपभोक्तालाई चाहिँ मार परेको छ। प्याजहरू चाहिँ नेपालमै उत्पादन गर्ने भएको भए उपभोक्तालाई यतिसम्म असर हुन्थेन जस्तो लाग्छ मलाई। एक नम्बर त नेपालीकै कमजोरी हो, नेपालीमै उत्पादन छैन त भारतीयले जे गर्छ हामी त्यसमा खुसी हुनुपर्ने भएको छ। विशेष गरी चाहिँ नेपाल सरकारले चाहिँ प्याज उत्पादन क्षेत्रमा बढी मात्रामा फोकस गरेर बजेटहरूदेखि लिएर तालिमहरूदेखि लिएर प्रविधिहरू आधुनिकीकरण गर्नु पर्यो कृषिमा, होइन।
अधिकारी जस्तै उपभोक्ताको गुनासो प्याजको चर्को मूल्यप्रति बढ्दै गएको छ। नेपाल जस्तै अन्य केही मुलुकमा पनि भारतीय उत्पादनले माग धान्ने गरिएको छ। त्यसो त नेपालबाट अन्य देशका लागि प्याज निर्यात समेत भइरहेको छ। आर्थिक वर्ष 2078-79 मा 2,11,00,000 मूल्य बराबरको 34,000 केजी प्याज निर्यात भएको छ। त्यस्तै 2079-80 मा 1,77,03,000 मूल्य बराबरको 28,100 केजी प्याज नेपालले भारतलाई निर्यात गरेको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै चालु आर्थिक वर्ष 2080 को फागुनसम्ममा 57,33,000 रुपैयाँ मूल्य बराबरको 9,110 केजी प्याज नेपालले भारततर्फ निर्यात गरेको छ। नेपालमा प्याजको उत्पादन बढाउन प्रयास नभएको चाहिँ होइन, तर नेपालमा व्यावसायिक रूपमा प्याज खेती बढाउन खोज्दा उन्नत बिउको अभाव लगायत समस्या देखिएको छ। प्याज उत्पादनलाई बढाउन किसानले माग गरे बमोजिमको बिउ समयमै उपलब्ध गराउने लगायत पहल गरिरहेको कृषि मन्त्रालयको भनाइ छ। कृषि तथा पशुपन्छी मन्त्रालयकी प्रवक्ता शबनम शिवाकोटीले भनिन्,
प्याजको चाहिँ हामी कहाँ माग भए जतिको उत्पादन चाहिँ छैन पहिलादेखि नै। त्यसले गर्दा बिचमा एकचोटि मिसन कार्यक्रम भनेर सञ्चालन पनि गऱ्यौँ। त्यसमा चाहिँ प्याजको हाम्रो बिउ बिजनहरू बेर्नाहरू चाहिँ समयमा उपलब्ध गराउने र उत्पादन वृद्धि गर्ने, सँगसँगै उत्पादित प्याजलाई चाहिँ भण्डारण गर्नको लागि विभिन्न भण्डारण गृहहरू निर्माण गर्ने भनेर केही अगाडि त्यो कार्यक्रम चाहिँ सुरुवात गरिएको थियो। तर त्यति बेला त्यो कार्यक्रमले धेरै निरन्तरता पाउन सकेन। त्यो अहिले आएर चाहिँ यो जुन नियमित रूपबाट प्याजको आयात बढ्दो छ, अब त्यो बढ्दो ट्रेन्डलाई चाहिँ डिस्करेज गर्न र हाम्रै आफ्नै किसानहरूले नै उत्पादन गरून् भन्ने हिसाबले यो चालु आर्थिक वर्षमा आयात हुने प्याजमा भ्याट लाग्ने भनेर जुन प्रोभिजन गरेको छ होइन नेपाल सरकारले, त्यसले पनि हामीले आयातलाई डिस्करेज गर्ने र त्यो कारणले गर्दाखेरि नेपालकै किसानहरूले पनि प्याज उत्पादन गर्न सक्छन् र हाम्रो डिमान्ड चाहिँ त्यसरी पनि पुरा गर्न सकिन्छ भनेर नीतिगत निर्णय लिएको पनि छ।
नेपालमा प्याज सुदूरपश्चिम प्रदेशको कञ्चनपुरदेखि कोशी प्रदेशको झापासम्ममा उत्पादन हुने गरेको कृषि मन्त्रालयले जनाएको छ। तर स्वदेशी उत्पादनले बजारको माग 3 महिना मात्र धान्न सक्दा भारतबाट आयात गर्नुपर्ने बाध्यता छ। यस्तो अवस्थामा कतिपय क्षेत्रमा व्यवसायीले आफू खुसी रूपमा मूल्य बढाएको समेत पाइन्छ। मूल्य नियन्त्रणका लागि सरकारी निकायले अनुगमन र नियमन गर्दा प्याजको मूल्य केही मात्रामा घटेको थियो, तर अहिले समस्या उस्तै छ।
होलसेल भन्दा खुद्रा पसलमा मूल्यको समस्या बढी देखिएको बताउँछन् कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका कार्यकारी निर्देशक डाक्टर महादेव प्रसाद पौडेल। उनले भने,
अब हाम्रो चाहिँ करिब करिब 90 देखि माथि पर्सेन्ट हामी बाहिरको प्याजसँग डिपेन्डेन्ट छौँ। करिब 5 देखि 10% मात्रै हाम्रो चाहिँ आफ्नो सप्लाईले चाहिँ पुग्न सक्ने अवस्था देखिन्छ। त्यस कारणले गर्दा हामी बाहिरकोमा डिपेन्डेन्ट छौँ। लेगल्ली उसले ब्लक गरिरहेको छ। अब हाम्रो पोरस बोर्डर भएको कारणले गर्दाखेरि अब इलिगल्ली आएको कारणले त्यो महँगो भएको चाहिँ अवस्था हो। प्याजको हकमा हामी चाहिँ आफ्नो उत्पादनले 10% पनि हामीलाई पुग्दैन।
बजारमा प्याजका थुप्रै बिउहरू पाइन्छन्। नेपालमा रेड क्रियोल, पुसा रेड, पहेँलो प्याज, नासिक रेड जस्ता थुप्रै बिउहरू लोकप्रिय छन्। उच्च पहाडी क्षेत्रमा फागुन चैतमा बिउ छर्ने तथा वैशाख जेठमा बेर्ना सारी वर्षमा एकपटक मात्रै प्याज खेती गरिन्छ। त्यस्तै मध्य पहाडी क्षेत्र बेसी तथा तराई क्षेत्रमा असोज कार्तिक महिनामा बिउ छर्ने र मङ्सिर पुस महिनासम्म बेर्ना सारी प्याज खेती लगाउने गरिन्छ। यसरी लगाइएको बाली वैशाख जेठ महिनामा तयार हुन्छ। तर कृषकले माग गरेको समयमै बिउ नपाउँदा प्याज उत्पादनमा समस्या भएको र प्याजमा भारतसँग निर्भर हुनुपर्ने अवस्था भने हटेको छैन। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। भोजपुर र सङ्खुवासभाको सीमा सतीघाट स्थित अरुण नदीमा सञ्चालित फेरी बन्द भएपछि 3 दिनदेखि आवागमन बन्द भएको छ। भोजपुरको सडानन्द नगरपालिका 5 र सङ्खुवासभाको खाँदबारी नगरपालिका 9 बीचमा 4 वर्ष यता सञ्चालन हुँदै आएको फेरी बन्द भएको हो। गत शुक्रबार फेरीमा प्रयोग हुने लट्ठा खिएको पाइएपछि सञ्चालन रोकिएको सडानन्द नगरपालिकाका प्रमुख सुरेन्द्र कुमार उदासले जानकारी दिनुभयो। फेरी मर्मतका लागि आवश्यक जनशक्ति खोजी भइरहेको छ। प्राविधिक बोलाएर काम गर्ने तयारी भएको नगर प्रमुख उदासले बताउनुभयो। भोजपुरको उत्तरी क्षेत्र र सङ्खुवासभाको पश्चिमी नाका जोड्ने गरी अरुण नदीमा निर्माणाधीन मोटरेबल पुलका कारण सो स्थानमा सवारी सञ्चालनका लागि फेरीको प्रयोग हुँदै आएको छ। दुई जिल्ला जोड्ने गरी लम्सुवा घाटमा 13 वर्ष अघिदेखि पुल बनाउन थालिए पनि ठेकेदारले अधुरै छाडेपछि निर्माण कार्य अलपत्र छ।
प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले विगतको तुलनामा अहिले अदालतका काम कारबाही व्यवस्थित हुँदै गएको बताउनु भएको छ। चितवनमा आज सञ्चारकर्मीसँग कुरा गर्दै प्रधान न्यायाधीश श्रेष्ठले पहिलाको तुलनामा अहिले अदालतले गरेका काम कारबाही व्यवस्थित हुँदै गएको बताउनु भएको हो। मुद्दालाई निश्चित समयमा सक्नुपर्छ भन्ने ध्येयबाट नै अदालत अघि बढिरहेको प्रधान न्यायाधीशको भनाइ थियो। अदालतमा अहिले धेरै पुराना मुद्दा नरहेको बताउँदै उहाँले सबैभन्दा पुरानो मुद्दा भनेकै 2067 सालसम्मको रहेको जानकारी दिनुभयो। छिटो छरितो फैसला गर्नमा अदालतहरू प्रतिबद्ध रहेको प्रधान न्यायाधीश श्रेष्ठको भनाइ थियो।
त्रिभुवन विश्वविद्यालयमा रिक्त सेवा आयोगको सदस्य पदका लागि सिफारिस प्रक्रिया सुरु भएको छ। त्रिभुवन विश्वविद्यालय ऐन बमोजिम शिक्षा मन्त्रीको अध्यक्षतामा बनेको समितिले लागू गरेको सेवा आयोगको सदस्य सिफारिस सम्बन्धी कार्यविधि अनुसार सिफारिस गर्न लागि हो। खुल्ला प्रतिस्पर्धा मार्फत रिक्त पदपूर्तिका लागि आवेदन आह्वानको सूचना मन्त्रालयको वेबसाइटमा राखिने मन्त्रालयले जनाएको छ। शिक्षाविद र सरोकारवालालाई खुल्ला आवेदन मार्फत उत्कृष्ट उम्मेद्वार छनौट गर्न सहयोग गर्न मन्त्रालयले आग्रह समेत गरेको छ। उच्च गुणस्तरयुक्त प्राध्यापक तथा कर्मचारीहरू नियुक्त गर्ने प्रक्रियाको नेतृत्व लिन सक्ने, दूरदृष्टि, दृढ नेतृत्व शैली प्रकट गरी कार्य गर्न सक्ने व्यक्तिको छनौट गरी सुनिश्चित गर्नु मुख्य उद्देश्य भएको समितिको भनाइ छ। आवेदक कम्तीमा 10 वर्ष उच्च शिक्षामा अध्यापनको अनुभव हासिल गरेको प्राध्यापक, कम्तीमा 2 वर्ष उच्च शैक्षिक संस्थामा व्यवस्थापकीय जिम्मेवारी वहन गरेको हुनुपर्ने लगायतका प्रावधान तोकिएका छन्। विश्वविद्यालयसँग कुनै स्वार्थ नबाजिएको तथा राजनीतिक दलको सदस्य नरहेको सो घोषणा पनि संलग्न व्यक्तिले गर्नुपर्ने जनाइएको छ। 10 दिनको समय दिएर सम्भावित उम्मेद्वारबाट आवेदन आह्वान गरिएको हो।
प्रस्तावित महालेखा परीक्षक तोयम रायको संसदीय सुनाइ प्रक्रिया अघि बढेको छ। सिंहदरबारमा आज बसेको संसदीय सुनाइ समितिको बैठकले 10 दिने सूचना जारी गर्ने निर्णय गरेको हो। प्रस्तावित महालेखा परीक्षक रायको संसदीय सुनवाईबारे सर्वसाधारणलाई जानकारी गराउने र उहाँको नाम अनुमोदनका सन्दर्भमा कुनै गुनासो वा उजुरी भए उपलब्ध गराउन सार्वजनिक सूचना प्रकाशित गर्ने निर्णय भएको संघीय संसदका महासचिव पद्म प्रसाद पाण्डेले जानकारी दिनुभयो। सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली सूचना वा उजुरी दिन सूचना प्रकाशित गर्ने निर्णय गरेको उहाँको भनाइ छ। हिजो बसेको संवैधानिक परिषदको बैठकले राष्ट्रिय तथ्याङ्क कार्यालयका सचिव रायलाई महालेखा परीक्षकमा सिफारिस गर्ने निर्णय गरेको थियो।
झण्डै एक महिना नेपालगञ्जको रूपैडिया नाकामा थन्किएका पेट्रोलियम अन्वेषण उपकरण आयोजना स्थलमा लैजान सुरु भएको छ। चीनबाट भारतको कोलकाता हुँदै नेपालगञ्ज पुगेर रोकिएका सम्पूर्ण उपकरणहरू भन्सार छुटपत्र पाउन साथ आयोजना स्थल दैलेखतर्फ लैजान सुरु गरिएको हो। पहिलो पटक नाकाबाट निस्किएका 22वटा ट्रक दैलेख पुगेका छन्। आयोजनाका अनुसार 128वटा ट्रक आयोजना स्थल पुग्ने क्रममा छन्। 2079 असोजमा चीनले अन्वेषणका लागि स्थान समेत छनौट गरिसकेको थियो। पेट्रोलियम पदार्थको अन्वेषणका लागि भैरवी गाउँपालिका वडा नम्बर 1 को जलजलेका स्थानीयलाई सरकारले मुआब्जा समेत वितरण गरिसकेको छ। उपकरण स्थलमा पुगेसँगै धमाधम जडान गरेर अन्तिम चरणमा अन्वेषणको तयारीको काम भएको भूगर्भ विभागले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उत्तरी बिन्दुबाट 3 महिनासम्म जहाज अवतरण गराउन रोकिएको छ। विमानस्थलको एकमात्र धावन मार्गको दुवै बिन्दुमा निर्माण कार्य भइरहेकाले आजदेखि काठमाडौँको बौद्धतर्फको बिन्दुबाट 3 महिनासम्म अवतरण गराउन नपाइने भएको हो। उत्तरबाट अवतरण उडान गराउन पाइने र पूर्वाधार विस्तार गर्नुपर्ने भएकाले चालक दलले जहाजलाई उत्तरतर्फको अल्फा ट्याक्सी वेबाट माथि जहाज लैजान पाउने छैनन्। बौद्धतर्फको धावन मार्गको बिन्दु जोड्ने समानान्तर ट्याक्सी वे तथा त्यससँग जोडिएका कार्यको विस्तार भइरहेकाले 3 महिनालाई उत्तरी बिन्दुबाट जहाज अवतरण गर्न रोक लगाइएको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाका निर्देशक इन्जिनियर दिपेन्द्र श्रेष्ठले बताउनुभयो।
सिन्धुपाल्चोक स्थित तातोपानी नाकाबाट ट्रेलर कन्टेनर चिनिया बजार प्रवेश गर्न थालेका छन्। तातोपानी नाका हुँदै दिनहुँ दर्जनौं खाली कन्टेनर सामग्री लिनका लागि चिनिया बजारको मोड क्षेत्रमा पुग्न थालेका हुन्। प्रमुख जिल्ला अधिकारी झक्कप्रसाद आचार्यका अनुसार हाल खासा बजार पुनर्निर्माण भइरहेकाले रमितेभन्दा केही तलको भूभागमा आयात सेन्टरको यार्डमा सवारी र चालकलाई जान दिएको हो। अहिलेसम्म औपचारिक पत्र या नवीकरण नआए पनि रमितेभन्दा राखेर रमिते आसपासका क्षेत्रमा नेपाली भ्यानमा सामान पल्टिने गरी औपचारिक खबर जारी नआएकाले नेपाली कन्टेनरहरूलाई सो क्षेत्रतर्फ जान दिएको प्रमुख जिल्ला अधिकारीले बताएका छन्। चीनको सिगात्सेबाट 13.75 लामो ट्रेलरलाई आयात यार्डमा स्थान निश्चित भएपछि कन्टेनर प्रवेश गर्नका लागि समय निश्चित गरिएको छ। करिब 2 वर्षलाई लक्षित गरेर खासामा स्मार्ट सिटी तयार गरेर चीनले भौतिक पूर्वाधार र संरचना पुनर्निर्माणको कामलाई निरन्तरता दिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मदिरा सम्बन्धी लाइसेन्स वितरणमा भ्रष्टाचार गरेको आरोपमा पक्राउ परेका दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई थप 15 दिन न्यायिक हिरासतमा राख्न अदालतले आदेश दिएको छ। अदालतको पछिल्लो आदेश अनुसार मुख्यमन्त्री केजरीवाल यही अप्रेल 15 तारिकसम्म हिरासतमै रहनुहुनेछ। यसअघि अदालतले आजसम्म हिरासतमा राख्न अनुमति दिएको थियो। हिरासतका क्रममा उहाँको व्यवहार असहयोगी भएको भन्दै प्रहरीले अप्रेल 15 सम्मको लागि म्याद थपको अनुमति मागेको थियो। भारतमा यही अप्रेल 19बाट 7 चरणमा लोकसभा निर्वाचन हुँदैछ। निर्वाचनको सम्मुखमा नियोजित रूपमा मुख्यमन्त्री केजरीवाल पक्राउ गरिएको उहाँको पार्टी आम आदमी पार्टीको आरोप छ। मुख्यमन्त्री केजरीवाललाई गत मार्च 21 तारिकमा पक्राउ गरिएको हो। यसैबीच मुख्यमन्त्री केजरीवालले आफ्नो शासन सत्ता हिरासतबाटै सञ्चालन गर्दै आउनु भएको छ।
समुद्री क्षेत्रको विषयमा दुई मुलुकबीच जारी तनावका बीच ताइवानका पूर्व राष्ट्रपति मा यिङ ज्यू चीनको 11 दिने भ्रमणमा निस्किनु भएको छ। भ्रमणका क्रममा चीनका राष्ट्रपति सी जिनपिङसँग ताइवानका पूर्व राष्ट्रपतिको समेत भेटवार्ता हुने जनाइएको छ। तथापि चीनका राष्ट्रपति सीसँग हुने भेटवार्ता तालिका भने सार्वजनिक गरिएको छैन। गत वर्ष समेत चीनको भ्रमण गर्नुभएका पूर्व राष्ट्रपति माले दोस्रो पटकको भ्रमणलाई शान्ति र मित्रताको संज्ञा दिनुभएको रोइटर्सले उल्लेख गरेको छ। पूर्व राष्ट्रपति मा सन् 1949मा दुई मुलुक बीच भएको युद्ध पश्चात ताइवानबाट उच्च तहमा चीनको भ्रमण गर्ने पहिलो व्यक्ति समेत हुनुहुन्छ। उहाँले सन् 2008देखि 2016सम्म ताइवानको राष्ट्रपतिको कार्यभार सम्हाल्नु भएको थियो।
अब खेल प्रसङ्ग। नेपाली टोलीले तेस्रो तथा अन्तिम टी20 क्रिकेटमा आयरल्यान्डको ए टिमलाई 3 रनले पराजित गरेको छ। ग्यारेट डेलानी र मोर्गन टपिङले शतकीय साझेदारी गरे पनि आयरल्यान्डलाई जिताउन सकेनन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले प्रस्तुत गरेको 214 रनको लक्ष्य पछ्याएको आयरल्यान्ड ए निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 210 रनमा समेटियो। उसका लागि ग्यारेट डेलानीले 68 र मोर्गन टपिङले 60 रनको अर्धशतकीय इनिङ्स खेले। डेलानी र टपिङले 65 बलमा 5 विकेटका लागि 119 रनको साझेदारी गरे। नेपालका कमलसिंह ऐरी, रशिद खान र नारायण जोशीले एक एक विकेट लिए। यसअघि आयरल्याण्ड एले टस जितेपछि पहिले ब्याटिङको निम्तो पाएको नेपाल एले निर्धारित ओभरमा 7 विकेट गुमाई 213 रन बनाएको थियो। सिरिजमा नेपालको यो पहिलो जित हो। आयरल्याण्ड एले एक खेल अगावै सिरिज जितिसकेको थियो। नेपाल एले अब आयरल्याण्डको टोलीसँग 3 म्याचको एक दिवसीय सिरिज खेल्नेछ। पहिलो खेल पर्सि बुधबार हुनेछ।
नेपाली कराते खेलाडी एरिका गुरुङले अमेरिकामा भएको युएस ओपन अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा एक स्वर्ण र एक रजत पदक जितेकी छन्। 19औं एसियन गेम्सकी रजत पदक विजेता समेत रहेकी एरिकाले अन्डर 21 महिला 68 केजी माथि तौल समूहमा स्वर्ण पदक जितेकी हुन्। गैराती भएको खेलमा एरिकाले फाइनलमा क्यानाडियाली खेलाडीलाई 9-0ले पराजित गरिन्। यस्तै सिनियरतर्फको 68 केजी माथि तौल समूहमा उनी फाइनलमा पराजित हुँदै रजत पदकमा सीमित भएकी छिन्। आज बिहान भएको सो खेलमा एरिका अमेरिकी खेलाडीसँग 3-2ले पराजित भएकी हुन्। पुरुषतर्फ नेपाली खेलाडी विप्लवलाल श्रेष्ठ भने सेमिफाइनलमा रोके। दुई खेलाडी र दुई प्रशिक्षक सहितको टोली गत चैत 12 गते अमेरिका गएको थियो।
अन्त्यमा एउटा घरेलु प्रसंग। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेले विश्वासको मत प्राप्त गर्नुभएको छ। सरकार जोगाउनका लागि 56 सांसदको समर्थन चाहिएकोमा मुख्यमन्त्री जमकट्टेले त्यति नै मत प्राप्त गर्नुभएको हो। मुख्यमन्त्री जमकट्टेले माओवादी बाहेक एमाले, नेकपा एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीको मत प्राप्त गर्नुभएको हो। उहाँको विपक्षमा 37 जनाले मत व्यक्त गर्दा 15 जनाले तटस्थमा मतदान गरेका छन्। हौस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई साथी नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।